Can I impress kids with my cooking skills? We are taking over Srijanshil's kitchen today with my team and family, and we're making kheer, puri and tarkari for the kids. Come on!
Welcome back to another episode of My Darling Food. I'm Manjita Manandhar, and instead of trying out an eatery and food options, today I'll be cooking a special Nepali delight myself for the kids at Srijanshil Children's Welfare. On the occasion of Shrawan 15, which happens to be Kheer Khane Din, let me introduce you to Kheer, which is rice pudding. First, you will see this shelter for kids filled with love and hope. Located at Gothatar, Kathmandu, this is a place where love and hope blossom every day. This is Srijanshil Children's Welfare. For years, this place has been a beacon of light for these kids, providing not just shelter but a home filled with warmth and care. Let's meet Uma Devi Basnet, the founder of this organization who has been running it for 16 years.
एउटा समाजसेवा राम्रो काम हुन्छ, गर्नुपर्छ भनेर एकजना दाइले अलिकति मलाई चाहिँ अलिकति हौसला दिनुभयो। अनि त्यस पछाडि गर्दै गर्दै लाँदाखेरि च्यालेन्जहरू धेरै छ, तर त्यस सँगसँगै आफूलाई साथ दिने साथीहरू, आफूभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ। जस्तै मेरो एकदमै धेरै, मलाई धेरै अहिलेसम्म यो ठाउँमा हरेक चिजमा सहयोग गर्ने त अहिलेसम्मको सेकेन्ड आमा भन्छु म उसलाई। आऊ न गीता, आऊ न तिमी एकैछिन आऊ न, सधैँ मलाई उसले मलाई यो सब गरिदिएको धेरै चाहिँ। अलिकति मलाई धेरै पऱ्यो भने यहाँ फोन गर्छु, यहाँ फोन गरेपछि मलाई अस्ति अब यो घर भाडा तिर्न यति कठोर भएको थियो, अनि ठ्याक्कै साथीसँग भेट भएपछि अनि साथी यस्तो पऱ्यो भनेको उसले ठ्याक्कै उसको आफ्नो भदैनीलाई फोन गरेर अस्ट्रेलियाबाट अनि 6 महिनाको भाडा तिर्दिएको धेरै। अनि यस्तो साथीहरू धेरै हुनुहुन्छ। फेरि उहाँ ऊ मात्रै मात्रै पनि होइन, म चाहिँ यहाँ बसेर सेवा गरेको छु। अनि यो बच्चाहरू अहिले हामीले यहाँ पालेर अनि धेरैलाई बाहिर पनि पठाइसक्यौँ, अब जानेवाला पनि छन्, धेरै गए। अनि अब गएर यहाँ हेर्ने पनि छन्, फेरि हामीलाई पनि फर्केर माया गर्छन्। अनि सबैजना मिलेर गरेको छौँ हामीले, यसले मात्रै गरे भन्ने हुन्न, मैले मात्रै गरेको भन्ने छैन, हामी धेरै मिलेर जहाँबाट आए पनि जो साथीहरू आए पनि मिलेर गरेका छौँ, हामी धेरै छौँ। मैले भन्ने गरेको चाहिँ के छु भने जसलाई सहयोग गर्न मन लाग्छ यही ठाउँमा आएर बुझेर भिजिट गरेर गर्नुभयो भने अझ राम्रो लाग्छ मलाई चाहिँ। तपाईँहरू जस्तो युवाहरू धेरै हुनुहुन्छ अहिले। अहिले त धेरै बुझ्ने भनेको चाहिँ मैले देखेको चाहिँ अहिले 30 वर्षभन्दा मुनिको युवाहरू हुनुहुन्छ नि, उहाँहरूले यति धेरै चाहिँ यहाँ बुझेर गर्नुहुन्छ। यसमा चाहिँ म पनि एकदमै धेरै खुसी लाग्छ। तपाईँहरू जस्तो मान्छे चाहिँ अझ तपाईँहरूले बुझाउनुपर्छ के, बुझाउनुपर्छ सबैलाई।
Cooking for the kids and spending the entire day with them was a heartwarming experience for me, my family, and our entire team, My Darling Food. This was us doing our bit for the community. I hope you'll do it too. Until then, I'm gonna go and I'll see you in another episode somewhere around in Nepal. Until then, bye.